प्रतिनिधि सभाको बैठक आज बस्दै भूमि सम्बन्धी बाहेकका 5 अध्यादेश प्रस्तुत गर्ने सरकारको तयारी। आफ्ना सांसदलाई अनिवार्य उपस्थितिका लागि काङ्ग्रेस र एमालेद्वारा व्हिप जारी। वर्षेनी सार्वजनिक ऋण बढ्दै जाँदा सरकार दबावमा, झन्डै 6.5 खर्बको घाटा बजेट ल्याउने गरी छलफल। युद्धका कारण क्षतिग्रस्त गाजा क्षेत्रको पुनर्निर्माणका लागि अरब मुलुकले 53 अर्ब अमेरिकी डलर सहयोग गर्ने, गाजा नियन्त्रणमा लिने अमेरिकाको योजना अरब मुलुकद्वारा अस्वीकार। र च्याम्पियन्स ट्रफी क्रिकेटमा दक्षिण अफ्रिका र न्युजिल्यान्ड आम्ने सामने हुँदै आजको खेलको विजेताले आइतबार उपाधिका लागि भारतसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे बोलाइएको छ। संसद सचिवालयले भूमि सम्बन्धी बाहेक 5 अध्यादेश स्वीकृतिका लागि पेश गर्ने कार्यसूची तयार पारेको छ। यसअघि कार्यसूचीमा राखेर पनि फिर्ता लिएको अध्यादेश आज फेरि कार्यसूचीमा राखिएको हो। सत्तारूढ दलहरूबीच भूमि बाहेक 5 अध्यादेश स्वीकृतिका लागि प्रस्तुत गर्ने सहमति भए अनुसार सरकारले आज संसदमा अध्यादेश पेश गर्ने तयारी गरेको हो। प्रतिनिधि सभामा सत्तापक्षको बहुमत भए पनि राष्ट्रिय सभामा भने सरकार पक्ष निर्णायक देखिँदैन। राष्ट्रिय सभामा आवश्यक संख्या 30 नपुगेपछि सत्तारूढ कंग्रेस एमाले अझै दबावमा रहेका छन्। जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी लोसपाले भूमि सम्बन्धी अध्यादेशमा अडान नछोडेपछि सत्ता पक्षले भूमि सम्बन्धी अध्यादेशमा छलफल गर्दै जाने तर अन्य 5वटा अध्यादेशलाई भने दुवै सदनमा निर्णयार्थ पेश गर्ने सहमति भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। संसद अधिवेशन सुरु भएको एक महिना बितिसक्दा पनि अध्यादेश अघि बढाउने प्रक्रिया रोकिएपछि सरकार दबावमा परेको थियो। यसैबीच प्रमुख सत्तारूढ दल कंग्रेस र एमाले आफ्ना सांसदलाई बैठकमा अनिवार्य उपस्थित हुन व्हिप जारी गरेका छन्।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। संसद बैठक बस्नु अघि माओवादीले पदाधिकारीको बैठक बोलाएको हो। बैठक अहिले केही बेरमा अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बस्ने प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। सरकारले सदनमा पेश गर्न लागेको अध्यादेश, तराई मधेस जागरण अभियान लगायत समसामयिक विषयमा बैठकमा छलफल हुने सापकोटाले जानकारी दिनुभयो। सरकारले आज विभिन्न 5वटा अध्यादेश प्रतिनिधि सभा बैठकमा पेश गर्ने तयारी गरेको छ।
सरकारले झण्डै 6.5 खर्ब बराबरको घाटा बजेट ल्याउने तयारी गरेको छ। राष्ट्रिय स्रोत अनुमान समितिले आगामी आर्थिक वर्ष 2082-83 का लागि करिब 6.5 खर्ब बराबरको घाटा बजेट ल्याउन सकिने गरी स्रोतको सीमा निर्धारण गरेको हो। 19 खर्ब 65 करोडको बजेट सिलिङ निर्धारण गर्दा आन्तरिक राजस्वबाट रु 12 खर्ब 63 अर्ब 10 करोड मात्रै प्राप्त हुने अनुमान गरिएको छ। समितिले दिएको सीमामा रहेर बजेट ल्याउने हो भने 6 खर्ब 37 अर्ब 55 करोड स्रोत अपुग हुने देखिएको हो। अपुग रकमलाई आन्तरिक तथा बाह्य ऋण र अनुदान मार्फत पूर्ति गरिँदै आइएको छ। यसका लागि पनि सरकारले घाटा बजेट ल्याउनु परेको हो। स्रोत अनुमान समितिले निर्धारण गरेको सीमा अनुसार नै बजेट आउने हो र सोही अनुसार खर्च पनि हुने हो भने आगामी आर्थिक वर्षमा मुलुकलाई करिब 6 खर्ब रुपैयाँ ऋण थपिने देखिन्छ।
पछिल्लो समय काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा बिछ्याइएको मेलम्ची खानेपानी आयोजनाको पाइप फुट्ने क्रम रोकिएको छैन। पाइप फुट्ने क्रम नरोकिएपछि सडक भत्किनुका साथै पानी समेत खेर जान थालेको छ। पछिल्लो समय थापाथलीस्थित सडकमा पाइप फुट्दा आसपासको क्षेत्र जलमग्न भएको थियो। सडकमा क्षति पुग्दा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। गत माघ 30मा विद्युत प्राधिकरणले विद्युतको तार भूमिगत गर्ने क्रममा मेलम्चीको पाइप फुट्दा बबरमहल क्षेत्र पनि जलमग्न भएको थियो। यसै सन्दर्भमा हामीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईलाई बारम्बार जमिनमुनिका पाइप किन फुटेका होलान् भनेर सोधेका छौँ।
त्यहाँनिर केही पाइपमा पहिलादेखि नै केही चोटहरू थिए। अब त्यो अवस्था हेर्दाखेरि चाहिँ जस्तो हामीले त्यो पाइप बिछ्याइसकेपछिको अवस्थामा त्यहाँनिर जुन जुन सेवा प्रदायक अथवा उपभोक्ता समिति लगायतका पक्षहरूले जे काम गर्नुभयो त्यसबाट चाहिँ त्यो पाइपमा त्यो बखत चाहिँ चोट पुगेको देखिन्छ। अब त्यो चोट चाहिँ नि त्यतिखेर चाहिँ लिकको रूपमा देखिएन हेर्नुहोस्, तर अहिले आएर चाहिँ जुन सञ्चालन गर्दै गइयो होइन, चोटको कारणले त्यो विक अथवा कमजोर भएको पार्टबाट चाहिँ त्यो लिकेज भएको देखिन्छ।
यस्ता घटनाहरू पटक पटक दोहोरिरहेका छन्। यो कमसल पाइप चाहिँ किन बिछ्याइन्छ?
पाइपलाइन विस्तारकै कुरा गर्दा हेर्नुहुन्छ भने पनि अब त्यो चाहिँ एकीकृत रूपमा काठमाडौँ उपत्यकाभित्रको सबै आवश्यकतादेखि लिएर जनसङ्ख्या वृद्धिको प्रक्षेपणदेखि लिएर त्यो सबैलाई ध्यान राखेर एकीकृत रूपमा डेभलपमेन्ट गरेको प्लानिङ हो। तर त्यो चाहिँ के हो भन्दाखेरि अब कतिपय थुप्रै सेवा प्रदायकहरूले एउटै सडक प्रयोग गर्ने होइन, त्यसमा पनि अब काठमाडौँ जस्तो चाहिँ अब सेटल सिटीमा गर्दा नयाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने भन्ने काम आफैमा चाहिँ चुनौतीपूर्ण पनि हो। त्यो सबै कारणले गर्दाखेरि चाहिँ थोरै चोट लाग्यो, अब त्यो बेलामा खासै त्यति चाहिँ देखिएन पनि, त्यसको चाहिँ असर त्यो बेलामा तत्काल देखिएन, तर अब कालान्तरमा आएर चाहिँ नि त्यो खालको अवस्थाहरू जुन बेलामा हामी पानी छोड्छौँ होइन, त्यसमा प्रेसरहरू हुन्छ हो, त्यो बेलामा चाहिँ नि बिस्तारै विक पार्टहरूमा चाहिँ त्यो खालको अवस्थाहरू देखिएको घटनाहरू चाहिँ छन्। हेर्नुहोस्,
मेलम्ची पानी वितरण प्रणाली र सरकारका अन्तर निकायबीच समन्वयको अभावले पटक पटक पाइप फुट्ने, सडक भाँसिने तथा भेल बग्ने गरेको छ। यो जनताले दुःख पाइरहने नियति कहिलेसम्म दोहोरिएला?
समन्वय नै नभएको त भन्ने होइन होइन। अब जस्तो मन्त्रालय स्तरमा पनि कतिपय समन्वयात्मक बैठकहरू हुन्छ, त्योभन्दा बाहेक अब हामीले नै काम गर्दाखेरि पनि नि अब हामी सबैसँग चाहिँ नि आफ्नो स्पष्ट रूपमा ड्रइङ डिजाइनहरू छ, त्यो कहाँनिर चाहिँ हामीले प्रयोग गर्छौँ के भन्ने, यो सबै समन्वय हुँदा हुँदै पनि नि कतिपय अवस्थामा चाहिँ त्यो समन्वय मात्रै पर्याप्त हुने अवस्था नहुने रहेछ। अब लापरवाही नै भन्ने कुराहरू चाहिँ त्यो चाहिँ ती कम कुराहरू हुन्।
हिजोको केसमा त पाइप फुट्यो र तत्काल त्यसको बन्द गरेपछि धेरै क्षति हुनबाट जोगियो। यदि यो समयमा नै पानी बन्द गर्न नसकिएको भए त यसले ठूलो क्षति हुन सक्थ्यो। अब यस्ता समस्याहरू दोहोरिन नदिनका लागि के तयारी गर्नु भएको छ?
होइन, अब हामीले चाहिँ त्यो अब अध्ययन पनि गर्दैछौँ होइन। जस्तो अब हाम्रो चाहिँ नि अब पछिल्लो वर्षहरूमा अब आयोजना कार्यान्वयन निर्देशनालयको तर्फबाट त्यसका चाहिँ केही मेजरहरू चाहिँ अध्ययन पनि भएका छन् होइन। त्यसको प्रयोगको कुराहरू पनि त्यसलाई चाहिँ नि कार्यान्वयनमा ल्याउने चाहिँ नि योजनाहरू पनि छन्। जस्तो अब यो चाहिँ नि जहाँ चाहिँ हामीले वास आउटदेखि लगायतका ती भल्भहरू होइन, अब स्काडा सिस्टमको प्रयोग भइरहेछ, यी सबै चिजको प्रयोग चाहिँ नि अब हामीले गर्दै गइरहेका छौँ होइन। यो नयाँ नयाँ प्रविधिहरू पनि ल्याइरहेका छौँ। अब त्योबाट नै चाहिँ के हो भन्दाखेरि यो सकेसम्म यस्ता जोखिमहरूलाई मिनिमाइज गरेर नि मिनिमाइज गर्ने अवस्थामा लैजाने हो। हेर्नुहोस्।
अमेरिका सरकारले देश निकाला गरेका 10 जना नेपाली आज काठमाडौँ ओर्लदैछन्। उनीहरू बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने अध्यागमन विभागले जनाएको छ। आधिकारिक कागजात नभएका आप्रवासीलाई निष्कासन गर्ने नीति लिएको अमेरिकी सरकारले चार्टर विमान मार्फत उनीहरूलाई नेपाल फर्काएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले गत माघ 7 गते सत्ता सम्हाले यता अमेरिकी सरकार आप्रवासीका लागि कठोर बन्दै आएको छ। ट्रम्पको कार्यकारी आदेशपछि यसअघि पनि 27 नेपाली अमेरिकाबाट डिपोर्ट भइसकेका छन्। तत्कालीन राष्ट्रपति जो बाइडेनको 4 वर्षे कार्यकालमा करिब 9,000 नेपाली बिना भिसा अमेरिका छिरेको तथ्याङ्क छ। तीमध्ये 2,008 जना यसको हिरासतमा परेका छन्। अमेरिकाले पहिलो चरणमा 14,45,549 जना कागजातविहीन आप्रवासीलाई देश निकाला गरिने जनाएको छ। त्यो सूचीमा 1,365 जना नेपाली परेका छन्।
म्याग्दीको बेनीस्थित कुमारी बहुद्देश्य सहकारी संस्थाको 1.5 अर्ब रुपैयाँ हिनामिना गरेको अभियोगमा पक्राउ परेकासँग जिल्ला अदालतमा आज पनि थुन्सेक बहस जारी हुनेछ। अदालतका श्रेष्ठदार भोलाप्रसाद रेग्मीका अनुसार पक्राउ परेकाहरूसँगको बहस नसकिएपछि आज पनि बहस जारी हुने भएको हो। सहकारीको रकम हिनामिना प्रकरणका मुख्य योजनाकार राजकुमार थापा, रुद्र गुरुङ, मनबहादुर थजालीको बयान सकिएसँगै हिजोदेखि थुन्सेक बहस सुरु भएको थियो। हिजोको थुन्सेक बहस सरकारी वकिल गोविन्द उपाध्यायले गर्नुभएको थियो। सहकारी घोटाला प्रकरणमा मुख्य योजनाकार एवं म्याग्दीका जिल्ला समन्वय समिति प्रमुख राजकुमार थापा समेतले 32 करोडभन्दा बढी अवैध रकम ढुकुटी खेलाउने, घर जग्गा कारोबारमा लगानी गर्ने र निजी स्कुलमा लगानी गरेको अभियोग छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र लडाकु समूह हमासको युद्धका कारण क्षतिग्रस्त गाजा क्षेत्रको पुनर्निर्माणका लागि अरब मुलुकले 53 अर्ब अमेरिकी डलर बराबरको बजेटलाई अनुमति दिएका छन्। गाजा क्षेत्र नियन्त्रणमा लिने अमेरिकी योजनाको विकल्पको रूपमा अरब मुलुकले 53 अर्ब अमेरिकी डलरको पुनर्निर्माण योजना स्वीकृत गरेको बीबीसीले जनाएको छ। इजिप्टको राजधानी कायरोमा भएको आपतकालीन शिखर सम्मेलनमा अरब नेताहरूले सो योजना अनुमोदन गरेका हुन्। यसअघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा क्षेत्रलाई नियन्त्रणमा लिने र पुनर्निर्माणका लागि करिब 20 लाख प्यालेस्टाइनीलाई निष्कासन गर्ने योजना प्रस्तुत गर्नुभएको थियो। ट्रम्पको सो योजनालाई अरब राष्ट्रहरूले पूर्ण रूपमा अस्वीकार गरेका छन्। अरब लीगका महासचिव अहम अबुल गेइटले प्यालेस्टाइनी सहित गाजा क्षेत्रको पुनर्निर्माण गरिने इजिप्टको योजना अब अरबको समेत योजना भएको बताउनु भएको छ। इजिप्टले प्रस्तुत गरेको 91 पृष्ठको विस्तृत योजनामा हरियाली क्षेत्र र ठूला सार्वजनिक भवनको योजना समावेश छ। इजिप्टको योजनामा गाजा क्षेत्रको पुनर्निर्माण मात्र नभई राजनीति र प्यालेस्टाइनीलाई आफ्नो अधिकार दिने विषय समेत समेटिएको बीबीसीले उल्लेख गरेको छ। इजिप्टका राष्ट्रपति अब्दुल फतेह अल सिसीले गाजा क्षेत्रको पुनर्निर्माण सहित दुई राज्य नीतिका विषयमा जोड दिइने समेत बताउनुभयो। गाजा क्षेत्रका लागि बनेको नयाँ योजनामा प्यालेस्टाइनी सरकारको नेतृत्वमा गाजा क्षेत्रको व्यवस्थापन कमिटिले गाजा सञ्चालन गरिने बीबीसीले जनाएको छ। लगभग 1.5 वर्ष लामो हमास इजरायल युद्धमा गाजा क्षेत्रका 90% निजी भवन र सार्वजनिक स्थान ध्वस्त भएको संयुक्त राष्ट्र संघको अनुमान रहेको छ।
अब खेल प्रसङ्ग। आइसिसी च्याम्पियन्स ट्रफी एक दिवसीय क्रिकेट प्रतियोगिताको दोस्रो सेमी फाइनल खेल आज हुँदैछ। दोस्रो सेमी फाइनलमा दक्षिण अफ्रिकाले न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। पाकिस्तानको लाहोर स्थित गद्दाफी स्टेडियममा हुने खेल नेपाली समयअनुसार 2:45 बजे सुरु हुनेछ। दक्षिण अफ्रिकाले समूह बीको विजेता र न्युजिल्यान्डले समूह ए को उपविजेताका रूपमा अन्तिम चारमा स्थान बनाएको हो। दक्षिण अफ्रिका यस प्रतियोगितामा अपराजित छ भने न्युजिल्यान्डले भारतसँग हार बेहोरेको थियो। आजको खेलको विजेताले उपाधिका लागि आइतबार भारतको सामना गर्नेछ। फाइनल खेल संयुक्त अरब इमिरेट्सको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। यसअघि पहिलो सेमिफाइनलमा अस्ट्रेलियालाई 4 विकेटले पराजित गर्दै भारतले उपाधि यात्रा तय गरेको हो। यो सँगै भारत लगातार तेस्रो पटक च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा पुग्ने पहिलो टोली बनेको छ। यसअघि भारत सन् 2013 र 2017मा फाइनल पुगेको थियो। 8 वर्ष यता च्याम्पियन्स ट्रफी पहिलो पटक आयोजना भएको हो।
विराट गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत क्वार्टर फाइनलको खेल आजबाट सुरु हुँदैछ। पहिलो क्वार्टर फाइनलमा विभागीय टोली त्रिभुवन आर्मीले रिजालको मोरङ 11सँग प्रतिस्पर्धा गर्नेछ। विराटनगरको शहीद रंगशालामा आर्मी र मोरङ 11 साँझ 6:30 बजे आम्ने सामने हुनेछन्। दुवै टोली अन्तिम चारमा स्थान बनाउने लक्ष्यमा हुनेछ। प्रतियोगितामा नेपालका 8 र भारतका 2 गरी 10 टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताका विजेताले 11 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।